Hi everyone, नमस्ते, फेपुलस सेवन सबैजनालाई welcome and welcome back to our YouTube channel Pratika and Pratika ब्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। This is me Pratika. Hi everyone, होइन, सो तपाईँहरूलाई नयाँ दिन नयाँ ब्लगमा फेरि पनि स्वागत छ मेरो च्यानलमा प्रतिका एन्ड प्रतिका ब्लगमा, होइन। अन्त आज चाहिँ के कस्तो भिडियो लिएर आएको छु भन्दा चाहिँ आज चाहिँ भिलेज लाइफ स्टाइलको चुल्हामा चाहिँ कसरी खाना बनाउँछ भन्ने चाहिँ म तपाईँहरूलाई देखाउँछु, लास्टसम्म हेरिदिनुहोस् होला। यो चाहिँ हो हाम्रो चुल्हा जो चाहिँ माटोले बनाउँछ होइन। अन्त यहाँ चाहिँ छ हाम्रो यहाँ आगो फुक्ने ठाउँ। यहाँ चाहिँ आज म खाना बनाउनु आँटेको छु गाइस। अन्त यहाँ माथि चाहिँ दाउराहरू हाल्नुपर्छ होइन, अहिले चाहिँ तिनवटा मात्रै रहेछ, हाल्नुपर्छ। अन्त म चाहिँ आज चुल्हामै खाना बनाउँछु, तपाईँहरूलाई देखाउँछु है के के बनाउँछु, कसरी बनाउँछु भनेर। मैले आगो पनि फुकिसकेँ होइन, यहाँ दाउरा पनि हालेँ होइन, दाल पनि भिजाइरहेको छु। अन्त यो इस्कुस पनि पकाउँछु, यो कत्रो इस्कुस छ मामले ल्याइदिनु भएको। त्यहाँदेखि यहाँ दाल पनि भिजाइरहेको छु। आज त म दाल कराईमै बनाउँछु, सो हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ मैले कराई बसेर पनि तेल हालिसकेँ होइन, प्याज रेडी छ, दाल पनि रेडी छ। सो अब चाहिँ म कराईमा बनाउँछु दाल। के गर्नु, गाउँ बस्तीमा यस्तै हो होइन, चुल्हामा बनाउनु मजा आउँछ नि त विन्टरमा चाहिँ। अन्त आज चाहिँ मैले चुल्हामा बनाउँछु भनेर सोचेँ, सो हेर्दै गर्नुहोस् होला। सो यहाँ चाहिँ मैले दाल भुट्दैछु, यहाँ चाहिँ भात बनाइराखेको छु गाइस, हेर्नुहोस् होला। अब आफै त्यो हालेकोहरू चाहिँ देखाउनु सक्दैन नि त, आफै क्यामेरा गर्नुपर्छ हो, भिडियो गर्नुपर्छ, आफूले अप्ठ्यारो हुन्छ नि त। सो हेर्दै गर्नुहोस् होला। यहाँ चाहिँ मैले दाल बनाइसकेँ होइन, सिम्पल प्रकारले बनाउँछु नि त, प्याज मात्रै हालेर त्यहाँदेखि हल्दी हालेर उम्लिँदैछ, भात बनाइसकेँ हो। अब चाहिँ म यो इस्कुस काट्नु, इस्कुस पकाउँछु भनेको, ए कस्तो डर लाग्दैछ कसरी काट्नु होला है गाइस। सो अब चाहिँ म यो इस्कुस पनि काट्छु। सो मैले चाहिँ फाइनल्ली काटिसकेँ होइन, मुस्किल पऱ्यो मलाई यो इस्कुस काट्नु चाहिँ, ठुलो न ठुलो पुरा काँटा काँटा भएको मलाई मन पर्दैन त्यस्तोहरू चाहिँ काट्नु कि, बिसकी नसकी टफ पऱ्यो इस्कुस काट्नु चाहिँ मलाई। काटिसकेँ। यहाँ चाहिँ इस्कुस होइन धोएर रेडी छ भर्खर धोएको। अन्त यहाँ चाहिँ दाल उम्रियो, अब म अदुवा हाल्छु नि त लास्टमा माथिबाट हो, दामी हुन्छ। सो चुल्हामा पकाएको चाहिँ मिठो हुन्छ नि त। अब यहाँ चाहिँ म इस्कुस पकाउँछु। दाल चाहिँ आज कराईमा बनाएको दामी भइरहेको छ, उम्लियो। अब चाहिँ अदुवा हालिदिन्छु, त्यहाँदेखि उमाल्छु एक दुईपल्ट, त्यहाँदेखि चाहिँ भयो पाकिँदा। ढिलो पाक्छ तर मिठो हुन्छ नि त चुल्हामा बनाएको चाहिँ दाल हो। अच्छा बाकिसकेछ हो, चलाउँदैछु। अब सब्जी पनि बनाइहाल्छु इस्कुसको। मेरो इस्कुसको सब्जी पनि पाक्यो गाइस। केही खानासाना खाएर नानीसँग खेल्दैछु। हाम्रो नानी चाहिँ छिट्टै हिँड्ने रहेछ है, लु अहिले नै पल्टिनु थाल्यो 3 मन्थ्समै। लु बेबी पल्टेर देखाइदिनुहोस् न, उसले चाहिँ फोनको कभर पुरा हेर्छ है। छिटो न पल्टेर देखाइदिनुहोस् न बेबी, छिटो त सानो पल्टेर देखाइदिनुहोस् न, पापाले पनि हेर्नुहुन्छ अरे। लु 1 2 छिटो छिटो, हल्का उसलाई चाहिँ यस्तो उयो दिनुपर्छ कि के पो भन्छ, हल्का हेल्प गर्नुपर्छ कि, त्यहाँदेखि यसरी यसरी आफै पल्टेको हौ। आमामा प्याम्पर्स चेन्ज गर्दा त आफै पल्ट्यो हाम्रो कान्छी नि। ए मम्माको छोरी हो कि पापाको हौ? गाला चिसो चिसो भएछ। यो जाडो महिना पनि कहिले जानु होइन नि, विन्टर पनि कहिले जानु हौ भनिदेऊ न। नानु हाँसिदिनुहोस् नानु, मेरो छोरी ठुलो हुँदैछ है। खै हजुर भनेको, तिम्रो नेल्स देखाइदेऊ न नानी। पल्टिनु पल्टिनु कोसिस गर्दैछ। लु छिटो छिटो छिटो, अघिको जस्तो गरिदिनुहोस् न, छिटो न छिटो न बाबु। लु लु लु, ऊ यस्तो यस्तो गरेर चाहिँ पल्टिँदैछ है गाइज, हेर्नुहोस् है हाम्रो नानी चाहिँ ठुली भयो। त्यो पकाएकोहरू होइन सबै देखाउनै पाइनँ, नानी रुयो नि त होइन, नानीको आमा भएपछि त अब हतार हतार गर्नुपर्छ, भिडियो गर्नु पनि पाउँदैन हो। हतार हतार गरेर बेबीसँग अहिले यहाँनिर बसिरहेको छु हो। भिडियो पनि राम्रो गर्नु पाएन, अब नेक्स्ट टाइम फेरि राम्रोसँगले चुल्हामा पकाएको देखाउँछु तपाईँहरूलाई हो। यो त अब अघि त हतार हतार गरेँ मैले होइन, भए पनि बनाएको छु भिडियो। अहिले चाहिँ म नानी हाम्रो आन्यासँग खेल्दैछु। आन्या है, हाम्रो सानोसँग, हाम्रो छोरी ठुलो हुँदैछ है। मम्माको छोरी हो कि पापाको? पापाको। उसले चाहिँ आजकल पुरै जिउ थाम्नु सकेको छ, टाउकोहरू थाम्नु सकेको छ है। ऊ पर हेर्दैन नानी। हेलो डिङ। एक्सर्साइजहरू गर्नुपर्छ, माछाहरू है। नानीले गर्दा चाहिँ केही भ्याउँदैन भनेको हो रहेछ, त्यो चाहिँ मैले याद पाएँ अहिले। नानी काममा गएपछि केही भ्याउँदैन भन्थ्यो, यस्तो मान्छेको माया लाग्छ। नानु कसले भात मारिदिनुहोस् न, भात मार्छ, पल्टिनु खोज्छ, 3 महिनामै टाउको थाम्नु खोज्छ, डिस 3 महिनामै। हजुर भनिदेऊ न अन्त। लु बात मारौँ त हामी मम्मा छोरी। लु नानु आऊ यता हेर न, टाउको उठाएको हेर न, टाउको। प्रभु, अहिलेको नानीहरू त कस्तो साह्रो बाठीहरू छुच्चीहरू, टाउको उठाएर है हाँसिदियो। मेरो टोली ए के भयो हौ? खोकी लाग्यो खोकी। खै पर्ख ल, यहाँ सिधा नि अग्लो लगाइदिन्छु। लु बसी बसी गर्नुहोस्, बसी बसी। आ छि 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 आ छि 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 छि। माया गरिदेऊ न, माया माया। बुइ लु नानु कसले बात मार्नुहोस् मम्मासँग। कसले अबे मुखमा हात हाल्छ, यति बिना मुखमा हात हाल्छ है। अब मिमा गरौँ ल, मिमा गरिसकेर भिडियो बनाऊँ ल, हुन्छ भन। खै बोलेको बोल न। Crazy, make me higher. Ah, बच्चा बच्चा आ बच्चा पर्छ गाइज नानीहरूको लागि चाहिँ होइन। यो चाहिँ मैले हल्लाउँदैछु, भुलिन्छ नि त। अन्त कस्तो चिसो छ होइन, मैले चाहिँ भित्र हिटर पनि अन गरेर होइन, अहिले चाहिँ अङ्गेठी पनि हल्का सल्काइराखेको छु, निप्नु आँटिसक्यो। पुरा तातो बनाउँछ रुम, नभए बेबी पुरा रुन्छ नि त होइन। त्यही भएर यस्तोहरू हल्लाउनु पर्दैछ छ अङ्गेठी हो। यहाँ चाहिँ छ हाम्रो सानो सानो केटी, उसको चाहिँ I test गर्दा चाहिँ म यस्तो गर्छु होइन, जता जता यो कपडा लान्छ त्यता त्यतै हेर्छ नि त। अन्त अर्को यस्तो पनि सिकेको थियो मैले, तपाईँहरूलाई देखाउँछु ल बेबीको लागि। नानु यस्तो गर्नुपर्छ अरे कि उनीहरूको आई अब आँखा चाहिँ राम्रो उयो हेर्नु सक्छ अरे नि त। I test something के भन्दो रहेछ कि। नानु हत्तु भयो, बाई बाई भनिदिउँ न, बाई बाई। हाई गाइस, बल्ल बल्ल नानी पनि सुत्यो, अब म पनि एकछिन रेस्ट गर्छु। कति बज्यो? 1:15 भइसकेछ। सो अहिले भेट्छु ल, बाई बाई।